क्रिकेटको उपाधिका लागि जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा हुने। कर्णाली याक्स तेस्रो स्थानमा सीमित। न्यायपालिका र बार एसोसिएशन बीचको विवाद अझै साम्य हुन सकेन। न्याय परिषदमा सदस्य सिफारिस गर्न बारको ढिलाइ। पर्यटन प्रवद्र्धनका लागि सरकारी पहल प्रभावकारी नहुँदा लक्ष्य अनुसार पर्यटक भित्र्याउन मुस्किल। नीति अनुसार काम हुन नसकेको व्यवसायीको भनाई। आफ्नो व्यापारिक संस्थालाई ब्यालेस्टिक क्षेप्यास्त्र कार्यक्रममा प्रतिबन्ध लगाउने अमेरिकाको निर्णयप्रति पाकिस्तान रुष्ट। अमेरिकी कदम पक्षपाती भएको टिप्पणी। र एसीसी अन्डर-19 महिला एसिया कप क्रिकेटको सुपर फोरमा नेपाल र श्रीलङ्का बीचको खेल प्रभावित। दुवै टोलीलाई एक एक अङ्क। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको उपाधिका लागि जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा हुने भएको छ। दोस्रो क्वालिफायरमा आज कर्णाली याक्सलाई 2 विकेट हराउँदै जनकपुरले फाइनलमा सुदूरपश्चिमसँगको भेट पक्का गरेको हो। जारी एनपीएलमा सुदूरपश्चिम र जनकपुर बीच तेस्रो पटक भेट हुनेछ। यसअघि लिग चरण र पहिलो क्वालिफायरको गरी दुई खेलमा सुदूरपश्चिमले जनकपुरलाई हराएको थियो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा कर्णालीले दिएको 119 रनको लक्ष्य जनकपुरले 19 ओभरमा 8 विकेटको क्षतिमा पूरा गर्यो। जनकपुरको जितमा जेम्स निसमले 17 बलमा 2 चौका र 5 छक्का प्रहार गर्दै सर्वाधिक 45 रन जोडे। हर्ष ठाकुरले 17 रन बनाए। कर्णालीका लागि युवा बलर विपिन शर्माले 4 ओभरमा 17 रन खर्चेर 3 विकेट लिए। कप्तान सोमपाल कामी, विलियम बुसेस्टो र जिसान मकसुदले समान 1-1 विकेट लिए। त्यसअघि कर्णालीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 118 रन बनाएको थियो। कर्णालीका लागि गुलसन झाले सर्वाधिक 25 रन जोडे। जनकपुरका जेम्स निसम, मोहम्मद मोहसिन र ललित नारायण राजवंशीले समान 2-2 तथा हर्ष ठाकुर र शेर मल्लले समान 1-1 विकेट लिए। एनपीएलको फाइनल खेल पर्सि शनिबार हुनेछ। यसैबीच प्रतियोगितामा कर्णाली तेस्रो र एलिमिनेटरमा पराजित चितवन राइनोज चौथो भएका छन्।
न्यायपालिका र नेपाल बार एसोसिएशन बीच उत्पन्न विवाद अझै साम्य भएको छैन। न्याय परिषद नियमावलीका केही प्रावधानलाई लिएर विरोधमा उत्रिएको बार एसोसिएसनले आफ्नो तर्फबाट परिषदमा सिफारिस गर्नुपर्ने एक सदस्यको नाम पठाउन ढिलो गरेको भन्दै न्यायपालिकाबाटै असन्तुष्टि व्यक्त भएको बताइन्छ। न्याय परिषदको दिवसका अवसरमा बुधबार आयोजित कार्यक्रममा प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले परिषदमा रिक्त सदस्य चाँडो सिफारिस गर्न आग्रह गर्नुभएको थियो। बारको प्रतिनिधिको रूपमा न्याय परिषद सदस्य भएका रामप्रसाद श्रेष्ठले अवकाश पाएको 2 साता भइसक्दा पनि बारले अर्को सदस्यको नाम सिफारिस नगरेको हो। यसै सन्दर्भमा हामीले बारकी महासचिव अन्जिता खनाललाई परिषदमा सदस्य सिफारिस गर्न तपाईहरूले किन ढिलाइ गरेको हो भनेर सोधेका छौँ।
हामीले पहिला पनि न्यायाधीश नियुक्ति गर्ने, सर्वोच्च अदालतको न्यायाधीश एकैचोटि नियुक्ति गर भन्ने कुरा गरेका थियौँ। हाम्रो एकदमै विवाद भएको विषय भनेको उच्च अदालतको न्यायाधीशको विषयमा नियमावली ठिक छैन, नियमावली खारेज गरेर उच्च अदालतको न्यायाधीश नियुक्ति गर भन्ने हो। हामीले अहिले विरोध गरेको भनेको चाहिँ सर्वोच्च अदालतमा 6 जना न्यायाधीश खाली थिए, 1 2 3 लाई नलाइकन 1 नम्बरबाट एकैचोटि 5मा गएर अनियमितता गरेको हो भन्ने कुरा हामीले बोलेका हौँ। हामीले न्यायाधीश नियुक्ति गर्ने विषयमा हाम्रो कुनै दुईमत छैन, तर प्रक्रिया पुर्याउने सिस्टममा गएर कार्य न्यायाधीश नियुक्ति गर भन्ने हाम्रो कुरो हो। उच्च अदालतको सन्दर्भमा उच्च अदालत न्यायाधीश नियुक्ति गर्नुभन्दा अगाडि न्याय परिषदले जुन नियमावली बनाएको छ त्यो नियमावली चाहिँ संविधान सम्मत छैन, अनियमितता छ, त्यो खारेज गर अनि बल्ल गर भन्छ। हामीले कति पनि न्यायाधीश नियुक्ति गर्ने विषयमा विरोध जनाएकै छैनौँ, तर सिस्टममा एकदमै सर्वसम्मत हुने गरेर गर भन्ने मात्रै हो, हाम्रो कुनै विरोध छैन।
बारले सदस्य नपठाउँदा न्यायाधीश नियुक्ति नै रोकिएको र त्यसले न्यायिक काम कारबाहीमा नै असर परेको भन्ने कानुन मन्त्री अजय कुमार चौरसियाले सार्वजनिक रूपमा नै पनि भनिसक्नु भएको छ। बार यस विषयमा गम्भीर नदेखिएको हो।
मक्सिरको 28 गते हामीसँग त्यहाँ सदस्य खाली भएपछि सिफारिस गरी पाऊँ भनेर न्याय परिषदको पत्र आएको छ। त्यसपछि हामी हाम्रो कार्यक्रममा व्यस्त भयौँ। हाम्रो कार्यक्रम यति धेरै व्यस्त हुन्छ कि हरेक कामहरू यो देशैभरिको कार्यक्रमहरूसँग जोडेर साथ त्यस कारणले गर्दा हामी व्यस्त भएको हो। व्यस्तै कार्यक्रमको एकदमै चापमा छौँ, कि रसमा छौँ। जस्तो राष्ट्रिय महिला सङ्गोष्ठी गर्दैछौँ हामी विराटमा, त्यस कार्यक्रमको अगाडिका प्रबन्धहरू मिलाउन हामीलाई एकदमै टाइम लाग्छ। त्यो अनुसारको हामी उपस्थित हुन्छौँ भने चाहिँ सबैजना उपस्थित नभइकन बैठक बस्न पनि सक्दैनौँ। त्यस कारणले गर्दा यो मिलिरहेको छैन, हामी मिलाउँदैछौँ। हामी छिटै यो कार्यक्रम सकेर अथवा सकेछ तत्काल अथवा त्योभन्दा अगाडि नै हामीले परिषदको सदस्य नियुक्ति गर्ने कुरा गरिरहेछौँ, हामी गर्छौँ पनि।
यहाँहरूले अब सिफारिस गर्दा कस्ता कस्ता आधारहरू ध्यान दिनुहुनेछ? जस्तो विगतमा यहाँहरूले नै सिफारिस गरिएको परिषद सदस्यलाई नै यहाँहरूले पछिल्लो समय उहाँको काम कारबाहीलाई लिएर प्रश्न उठाउनु भएको थियो।
अब हामीले चाहिँ ल अहिलेसम्म परिषदको सदस्य यस्तो अहिलेसम्म यति धेरै विवादित भयो कि परिषदको सदस्यको सम्बन्धमा, किनभने उहाँहरू बारबाट सिफारिस भएर जाने तर बारप्रति जवाफदेही नहुने, त्यस कारणले गर्दा बारले जहिले पनि उहाँहरूको काम कारबाहीप्रति अब्जेक्सन गरिरहनु पर्ने। अहिले त हुँदाहुँदै रामप्रसाद श्रेष्ठको सन्दर्भमा त बारले उहाँलाई चाहिँ फिर्ता बोलायो, फिर्ता बोलाउन अनुरोध गर्यो, कुनै बारको कार्यक्रममा उहाँलाई पत्रचार गरेन, बोलाइएन, इन्भिटेसन दिएन भनेको त उहाँहरूप्रति बार सन्तुष्ट हुन सकेन, बारले उहाँलाई रिजेक्ट गर्यो। तर हामीले उहाँको राजीनामा गराउन सक्ने अवस्था छैन, संविधानले हामीलाई त्यो अधिकार दिँदैन। हामीले सिफारिस गर्ने काम गर्ने हो, नियुक्ति कतैबाट हुन्छ, त्यो संविधान सम्मत तरिकाले हुन्छ। तर हामीले सिफारिस गरेको व्यक्तिहरू बारप्रति जवाफदेही हुन् भन्ने बारको धारणा हुन्छ। त्यो परिषदले त्यस्तो काम गरिरहँदा न्यायाधीश बीचमा भएको नियुक्तिमा असमानता देखिया छ। त्यो कुरो पहिले बारलाई भनेको भए त्यो कुरो सुन्दिन्थ्यो नि, कुनै न कुनै तरिकाले एड्रेस हुन्थ्यो, तर त्यस्तो हुन पनि सकेन। त्यस कारणले गर्दा हाम्रो परिषदमा पठाउने सदस्य चाहिँ अब केयरफुल्ली बारले विचार गर्नुपर्ने हुन्छ। पठाएका सदस्यहरू किन विवादित हुनुभयो, के कारणले विवादित हुनुभयो, अब हामीले कस्ता मान्छे पठाउनुपर्छ भन्ने कुरामा छलफल।
नयाँ मापदण्डको पनि प्रस्ताव गर्दैछ भन्ने सुनेको छ, के यो प्रस्ताव बनाउँदैछ?
मापदण्ड भनेको चाहिँ सर्वोच्च न्यायाधीशमा योग्य मान्छे पठाउने हो। योग्य मान्छे पठाउँदा चाहिँ निष्कलङ्क मान्छे, बारप्रति जवाफदेही मान्छे, अनुशासित मान्छे पठाउने चाहिँ हो। त्यही हो मापदण्ड, नभए त अरू के मापदण्ड? अब न्यायाधीश बनाएर योग्य मान्छे पठाइहालिन्छ, उमेरको हद छैन। त्यस कारणले गर्दा हामीले अलिकति क्लिन मान्छे, अनुशासन, कतै दाग नलागेको, भोलि बारप्रति जवाफदेही हुनुपर्ने, भोलि बारमा आउँदा पनि उहाँलाई welcome गर्न सकियोस् न। अहिलेसम्म त्यस्तो मान्छे हामीले 2-4 वर्ष अगाडि त्यस्तो मान्छे भेटाउन सकेका छैनौँ। त्यही भएर बारले अलिकति खोज्ने काम चाहिँ गरेको।
बैठक अब यहाँले अब सम्मेलनपछि बसेर अब यस बारेमा छलफल गर्ने भन्नुभयो, निश्चित ठ्याक्कै यो सम्मेलन सकिने लगत्तै यहाँहरूको बैठक सुरु हुन्छ कि के छ?
होइन, छलफल त अगाडि पनि गर्न सकिन्छ। हेर्नुहोस्, हामी सबैजना एकै ठाउँ नजुटेको भएर हो, यो विषय अगाडि पनि हुनसक्छ। तर हामीले अब यो विषयकै लागि भनेर सबै उपाध्यक्षहरूलाई काठमाडौँमा बोलाउन पनि सक्ने अवस्था छैन, किनभने विराटनगरमा प्रोग्राम छ। विराटनगरमा नै हामी त्यो विषयलाई अगाडि बढाउन पनि सक्छौँ। त्यही बेलामा पनि हाम्रो यो छलफलको विषय हुन सक्छ, मिटिङ बस्न सक्छौँ, त्यहीँबाट पनि घोषणा हुन सक्छ। सिफारिस हुने कुरा त कुनै ठुलो कुरो भएन नि। आखिर हामी 25 जनाले गर्ने कुरा हो, त्यसमा त विवादै छैन।
सिफारिस गरिसकेपछि अब न्याय परिषदलाई अब यहाँको विचार कसरी गतिशील बनाउन सकिन्छ, अब बार पनि अब त्यसमा सक्रिय भएर कसरी लाग्न सक्छ भन्ने देखिनुहुन्छ यहाँ?
परिषद ठिकठाकसँग चलेको छैन भन्ने कुरा हाम्रो राष्ट्रिय सम्मेलनले घोषणा गरेको छ। न्याय परिषदभित्र पनि पुनर्संरचना जरुरी छ। न्याय परिषद एकदम पोलिटिकलाइज भयो, न्यायाधीश नियुक्ति चाहिँ पनि विवादित भयो। त्यस कारणले गर्दा अब बार र परिषद सहकार्य गर्नु जरुरी छ। त्यसको लागि योग्य मान्छे जानु जरुरी छ। बारले पठाएका मान्छे बारप्रति जवाफदेही हुनु जरुरी छ। बारका मान्छे जाँदा बारले थाहा पाउनु पर्यो। त्यो कुरोको जवाफदेही हाम्रो परिषदको सदस्य जुन मान्छे हामीले पठाएका छौँ त्यो मान्छेले हामीलाई भन्नु पर्यो। विवाद मुक्त न्यायाधीश नियुक्ति गर्ने सन्दर्भमा बार एसोसिएसनको भूमिका भनेको न्याय परिषदको सदस्यसँगै हुन्छ। सदस्य बारप्रति जवाफदेही हुनुभयो भने बारले पनि त्यो सहकार्य गर्न सक्छ र त्यही बमोजिमको मान्छे खोजिरहेको छ अनि खोजेर पठाउँछ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सन् 2024मा 16 लाख पर्यटक नेपाल भित्राउने सरकारी लक्ष्य पूरा नहुने देखिएको छ। पर्यटक लक्षित विभिन्न पहल र कार्यक्रम तय गरिए पनि कार्यान्वयन प्रभावकारी नहुँदा लक्ष्यअनुसार पर्यटक भित्र्याउन नसकिने अवस्था बनेको हो। हुन त सरकारले ग्रेट हिमालयन ट्रेलको प्रचार प्रसार गरी पदयात्रा पर्यटनलाई प्रोत्साहन गर्ने, नयाँ गन्तव्यको पहिचान गरी ग्रामीण र दुर्गम क्षेत्रमा पर्यटकीय गतिविधिको विस्तार गर्ने तथा विभिन्न मुलुकमा पर्यटन प्रवर्धनका अभियान सञ्चालन गर्ने नीति लिएको थियो। तर लक्ष्य अनुसार पर्यटकहरू नेपाल भित्रिन सकेका छैनन्।
विगत 10 वर्षको अन्तरालमा नेपाल भ्रमण गर्ने पर्यटकको संख्या सुस्त गतिमा वृद्धि भएको पाइएको छ। नेपालमा सन् 2014मा एक वर्षभित्र 7,70,000 पर्यटक भित्रिएकामा 2024को अन्तसम्म आइपुग्दा सो संख्या करिब 11.5 लाख रहने पर्यटन बोर्डको अनुमान छ। गत वर्ष 10 लाख पर्यटक नेपाल भित्रिएका थिए। यसरी 10 वर्षको अन्तराललाई हेर्दा नेपालमा भित्रिने पर्यटकको संख्या वर्षेनी औसतमा 19% हाराहारीमा वृद्धि हुँदै गएको छ। सन् 2000 देखि 2022 सम्म कोरोना संक्रमण अवधिको समयलाई भने गणनामा समावेश गरिएको छैन। नेपाली पर्यटन क्षेत्रमा सबैभन्दा ठूलो धक्का कोरोना महामारीको समयमा भएको थियो। त्यो बेला सन् 2020मा 2,30,000, 2021मा अझै घटेर 1,50,000 र सन् 2022मा केही बढेर 6,14,000 पुगेको थियो। अहिले विदेशी पर्यटक बढाउन विभिन्न पहल भइरहेका छन्। चीन, भारत, अमेरिका, जापान, अस्ट्रेलिया, बेलायत, फ्रान्स लगायतका मुलुकबाट पर्यटक आउने गरेका छन्।
गैर आवासीय नेपाली संघको पर्यटन प्रवर्धन समिति मार्फत विदेशमा रहेका नेपालीलाई पर्यटन दूतका रूपमा परिचालन गर्ने, पर्यटन गन्तव्यमा भौतिक पूर्वाधार सहितको सेवा तथा विमानस्थलहरूको क्षमता वृद्धि गर्ने प्रयास गरिएको छ। तर ती पहलहरूको कार्यान्वयनको पाटोमा भने प्रभावकारी नभएको टिक्का टिप्पणी भएका छन्। पर्यटकको संख्या वृद्धि गर्न सरकारले लिएको नीतिको कार्यान्वयन पक्ष कमजोर भएको पर्यटन क्षेत्रका प्रतिनिधि बताउँछन्। होटल एसोसिएसन अफ नेपाल हानका अध्यक्ष विनायक शाह भन्छन्,
पहिलेदेखि चलिरहेको परिपाटी नै भन्नु पर्यो होइन। अब हामी एउटा लक्ष्य निर्धारण गर्छौँ, लक्ष्य पुरा गर्नलाई त्यसको कार्यक्रम के हो, कार्यनीति के हो, अब सम्बन्ध निकायहरूले स्टेक होल्डरहरूले के कस्ता भूमिका गर्नुपर्छ भन्ने कुराहरू राम्रोसँग हेरिया हुँदैन के। यसपालि पनि त्यही नै दोहोरिरहेको छ। हेर्नुहोस्, काठमाडौँ पोखरा जोड्ने, अब काठमाडौँ चितवन, चितवनबाट हाम्रो लुम्बिनी जाने जुन चाहिँ पर्यटकको दृष्टिकोणले अति महत्त्वपूर्ण हाम्रो राजमार्गहरू कुन अवस्थामा छ भन्नुहोस् त। अब हामी काठमाडौँबाट पोखरा 200 किलोमिटर पुरा गर्नलाई 10 घन्टा 12 घन्टा लाग्छ।
पर्यटक बढी आउने समयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडानमा कटौती, गौतम बुद्ध तथा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान हुन नसक्ने अवस्था तथा विदेशी पर्यटक भित्र्याउन पर्याप्त प्रचार प्रसार नभएको लगायत कारण पर्यटकको संख्या घटेको हुन सक्ने बताइन्छ। त्यस्तै बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपले पर्यटन क्षेत्रलाई नकारात्मक असर पारेको विज्ञहरूको भनाइ छ। पर्यटन क्षेत्रका जानकार आशुतोष प्रधान भन्छन्,
नेपालमा काठमाडौँ, चितवन, पोखरा, लुम्बिनी बाहेकका ठाउँहरूमा प्रमोसन भएको छैन, ब्रान्डिङ भएको छैन। नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चिनाउनको लागि ट्रेकिङ पदमार्गको लागि मात्रै हामी प्रमोसन गरिरहेका छौँ, तर हाम्रो कल्चरको कुरा होइन, हाम्रो हेरिटेजको कुरा गरिरहेका छैनौँ। यसले गर्दा पनि नेपालमा पर्यटक वृद्धि नभइरहेको अवस्था छ। यदि हामीले भन्छौँ नेपालको हरेक गाउँ पर्यटकीय ठाउँ बन्न सक्छ।
हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द भएसँगै हवाई कम्पनीले भाडा बढाएका छन्। हवाई भाडा महँगिएसँगै पर्यटकलाई आकर्षित गर्न नसक्ने जोखिम बढेको यस क्षेत्रका प्रतिनिधि बताउँछन्। सो समस्या समाधानका लागि तालुकदार मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले समेत अग्रसरता नलिएको होइन, तर ठोस प्रगति भने हुन सकेको छैन। अर्कोतर्फ सम्बन्धित निकाय बीच समन्वयको अभावले पर्यटन क्षेत्रलाई चलायमान गराउन नसकिएको मन्त्रालयका प्रवक्ता रामकृष्ण लामिछानेले बताए।
हामीले लक्ष्य राख्दाखेरि विभिन्न निकायहरूले बिचमा चाहिँ अलिकति समन्वयको अभावमा पनि लक्ष्यहरू फरक फरक हुने, कहीँ 12 लाख कहीँ 16 लाख भएको चाहिँ देखिन्छ। तथापि 16 लाख होइन 20 लाख जति पर्यटक भित्र्याउन सक्ने हाम्रो होटल रेस्टुरेन्ट लगायतको पूर्वाधार, त्यसै गरी त्यति पर्यटक आउन सक्ने, सहज रूपमा चाहिँ आउन सक्ने सम्भाव्यता भएको भनेर विभिन्न अध्ययनहरूले विज्ञहरूले औल्याउनु भएको छ र त्यसतर्फ चाहिँ सरकार हर किसिमको प्रयत्न गरेर 20 लाख प्रति वर्ष पर्यटक निम्त्याउने गरी नेपालको भ्रमण गराउने गरी तयारीहरू गरिरहेको छ। तथापि यो वर्ष 12 लाख मात्रै सीमित रहनुको कारणमा पर्यटन प्रवर्धनका कार्यक्रमहरूकोमा पनि अलिकति हामीले सुधार गर्नुपर्ने देखिन्छ।
पूर्वाधारको कमी, प्रचार प्रसारको अभाव, प्राकृतिक प्रकोप र विश्वव्यापी घटनाहरू जस्ता चुनौतीहरूले नेपालको पर्यटन क्षेत्रलाई प्रभावमा पारेका छन्, जसका कारण यो वर्ष लक्ष्य अनुसारको पर्यटक नेपालमा भित्रिन सकेनन्। तसर्थ पूर्वाधारमा लगानी वृद्धि, नयाँ पर्यटकीय गतिविधि, गुणस्तरीय सेवा जस्ता क्षेत्रलाई प्राथमिकतामा राख्दै रणनीति बनाएमा नेपालले पर्यटन क्षेत्रबाट धेरै लाभ लिन सक्ने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
सामुदायिक विद्यालयहरूले सरकारले तोके अनुसारको विवरण पूर्ण रूपमा अद्यावधिक नगरेको पाइएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार विद्यालय शिक्षासँग सम्बन्धित विवरण एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा प्रविष्ट गर्ने व्यवस्था भए पनि अधिकांश विद्यालयहरूले विद्यार्थीसँग सम्बन्धित विवरण मात्र राखी शिक्षक, भौतिक तथा व्यवस्थापकीय पक्ष सम्बन्धी अन्य विवरण पूर्ण रूपमा अद्यावधिक गरेका छैनन्। विवरण अद्यावधिक नहुँदा शिक्षक व्यवस्थापन, दरबन्दीको पुनर्वितरण, दरबन्दी मिलान लगायतमा कठिनाई भएको केन्द्रका निर्देशक भक्तबहादुर गोदारले बताउनुभयो। दरबन्दी मिलान प्रयोजनका लागि सबै विद्यालयलाई शिक्षक तथा भौतिक र व्यवस्थापकीय पक्षसँग सम्बन्धी विवरण राख्न केन्द्रले आग्रह गरेको छ। केन्द्रका अनुसार हाल आधारभूत तहको कक्षा 1 देखि 5 सम्म 80,176 जना शिक्षकको दरबन्दीमा शिक्षक कार्यरत छन्। त्यस्तै राहतर्फ 21,871 जना शिक्षक रहेको केन्द्रले जनाएको छ। कक्षा 6 देखि 8 सम्म 16,225 र राहतमा 9,076 जना शिक्षकको दरबन्दी रहेको केन्द्रको तथ्याङ्क छ। यस्तै मावि तह कक्षा 9 र 10 का लागि दरबन्दीमा 14,734 जना शिक्षक कार्यरत छन् भने 6,758 जना राहततर्फ शिक्षक कार्यरत रहेको केन्द्रको तथ्याङ्कमा उल्लेख छ। केन्द्रका अनुसार निमावि र माविमा आवश्यकता दरबन्दी अनुसार नै शिक्षक छन् भने कक्षा 1 देखि 5 सम्म हुने शिक्षकको संख्या धेरै रहेको केन्द्रले जनाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सिंहदरबार वैद्यखानाको आयुर्वेदिक औषधि उत्पादनको गति तीव्र बनाउन निर्देशन दिनुभएको छ। वैद्यखानाको अवस्थाबारे अनुगमन गर्दै मन्त्री पौडेलले आयुर्वेदिक औषधिको बजार व्यवस्थापनमा कठिनाई नहुने भन्दै तीव्र बनाउन निर्देशन दिनुभएको हो। औषधि उत्पादनका लागि आवश्यक सबै सहयोग गर्न मन्त्रालय प्रतिबद्ध रहेको उहाँको भनाइ थियो।
यसको उत्पादन बिक्री गरेर यसले आम्दानी गर्ने, त्यही आम्दानीबाट उपदान पनि लिने हो हैन, तपाईको अतिरिक्त त्यो के भन्छ त्यो भत्ता लिने, अरू के के हुन्छ। यो विकास समिति भएर यसले आम्दानी गर्यो भने यसको सबभन्दा बढी लाभ कर्मचारीलाई नै हुन्छ। यहाँहरूलाई उत्पादन गर्नका निम्ति त्यसैले त्यो जुन काम हो त्यो कामै हुन सकेन भने संस्था जान्छ। कुनै पनि समस्या समाधान रहित हुँदैन। प्रोडक्सन गर्ने यही मात्रै उद्देश्य राखेर अगाडि बढाउन, किन हुँदैन प्रोडक्सन? म साइन गर्छु, म सिग्नेचर गर्छु तपाईँको उसमा, तपाईँले मात्रै जोखिम लिनुमा पर्दैन, म पनि लिन्छु, सचिवज्यूले लिनुहुन्छ। यो असल नियतमा गरिएको काममा खोटै भए पनि कसैले केही गर्न सक्दैन, तर नियत असल हुनु पर्यो। यत्रो पूर्वाधार छ, यत्रो ऐतिहासिक पृष्ठभूमि छ, यसको सामानको विश्वसनीयता यति राम्रो छ र पनि उत्पादन गर्न सक्दैन।
मन्त्री पौडेलले सिंहदरबार वैद्यखाना विकास समितिमा कार्यरत कर्मचारीको तलब व्यवस्थापन गर्न पनि निर्देशन दिनुभयो। औषधि उत्पादनका लागि जडीबुटी पनि पछिल्लो केही वर्ष यता खरिद गर्न छाडेको कर्मचारीहरू बताउँछन्। जडीबुटी खरिद नगर्दा औषधि उत्पादन कार्य ठप्प बनेको छ।
जिल्ला प्रहरी कार्यालय कास्कीले हिरासत कक्षमा रहेको फोटो सार्वजनिक गर्ने व्यक्तिलाई कारवाही गर्ने बताएको छ। अनुसन्धानका क्रममा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको तस्विर डाक्टर निकोलस भूषालको फेसबुक पेजबाट सार्वजनिक भएपछि पक्ष विपक्षमा बहस भइरहँदा प्रहरीले यस विषयमा कानून बमोजिम कारवाही गर्ने बताएको हो। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरको अनुसन्धानमा समेत नकारात्मक प्रभाव पार्ने गरी अनधिकृत रूपमा तस्विर सार्वजनिक भएको भन्दै कानूनी दायरामा ल्याइने प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी एवं प्रहरी नायब परीक्षक बसन्त कुमार शर्माले जारी गरेको विज्ञप्तिमा हिरासत कक्षमा सुतिरहेको अवस्थाको जस्तो अस्पष्ट देखिने तस्विर केही दिन अगाडि सामाजिक सञ्जालमा प्रकाशित भएको भन्दै अनुसन्धानलाई समेत असर गरेको भन्दै ध्यानाकर्षण भएको उल्लेख छ।
संघीय संसद सचिवालयले कर्मचारीले पदीय अनुकूलको आचरण पालना नगरेको देखिएमा कानून अनुसार कारबाही गरिने बताएको छ। संसद सचिवालयले सूचना जारी गर्दै पद अनुकूल मर्यादामा रहनु र अनुशासनको पालना गर्नु प्रत्येक कर्मचारीको कर्तव्य र दायित्व भएको स्मरण गराएको छ। सचिवालयका अनुसार केही कर्मचारीहरू जानकारी बिना कार्यालयमा अनुपस्थित हुने, हाजिर गरेर कार्यालयमा पूरा समय नबस्ने, तोकिएको पोसाक नलगाउने जस्ता प्रवृत्ति देखिएको छ। त्यस्तै अनुशासन र आज्ञापालन नगर्ने, कार्यालयको काम कारबाहीको सम्बन्धमा सम्बन्धित शाखा वा पदाधिकारी समक्ष गुनासो नराखी सामाजिक सञ्जाल लगायतका अनौपचारिक फोरममा कर्मचारीले अनावश्यक टीका टिप्पणी र अमर्यादित रूपले प्रस्तुत हुने गरेको पाइएको सचिवालयको भनाइ छ।
आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा दुईजनालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषाका 38 वर्षीय राजकुमार चौधरी र 39 वर्षीय रूपेश कुमार चौधरी छन्। पक्राउ परेका मध्ये राजकुमारले पोल्यान्ड पठाइदिन्छु भन्दै दुईजनाबाट 6,30,000 रुपियाँ र रूपेश कुमारले सिंगापुर पठाइदिन्छु भन्दै एकजनाबाट 16 लाख रुपियाँ लिई सम्पर्कविहीन भएको उजुरी परेको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले राजकुमारलाई काठमाडौँको काँडाघारीबाट र रूपेश कुमारलाई टेकुबाट पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारवाहीको लागि वैदेशिक रोजगार विभागमा पठाइएको प्रहरीले जनाएको छ। अब आर्थिक प्रसंग। मंगिर महिनामा घर जग्गा कारोबारबाट 3 अर्ब 87 करोड़ बढी रुपैयाँ राजस्व संकलन भएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार चालु आर्थिक वर्षको मंगिर महिनामा 33,514 पटक घर जग्गा कारोबार हुँदा अघिल्लो महिनाको तुलनामा 1 अर्ब 17 करोड़ रुपैयाँ बढी राजस्व संकलन भएको हो। कार्तिक महिनामा घर जग्गा कारोबारबाट 2 अर्ब 70 करोड़ 40 लाख रुपैयाँ राजस्व संकलन भएको थियो। घर जग्गा कारोबार बढे पनि मुख्य सिजन मानिने समयमा भने कारोबार भने सन्तोषजनक नभएको व्यवसायी भेषराज लोहनीले बताउनुभयो। राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा समावेश गरेको प्रावधानलाई नीतिगत रूपमा सहजीकरण नगरेसम्म कारोबारले गति नलिने उहाँको भनाइ छ।
नेपाली बजारमा सुनको मूल्य आज घटेको छ। सुन प्रति तोला 1700 रुपियाँले घटेर कारोबार भएको हो। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार आज सुन प्रति तोला 1,49,000 रुपियाँमा कारोबार भएको छ। अघिल्लो दिन सुन प्रति तोला 1,50,700 रुपियाँमा कारोबार भएको थियो। यसैबीच सुनसँगै चाँदीको मूल्य पनि सामान्य दरले घटेको छ। आज चाँदी प्रति तोला 55 रुपियाँले घटेको हो। महासंघका अनुसार चाँदी आज प्रति तोला 1700 रुपियाँमा कारोबार भएको छ भने हिजो 1835 रुपियाँमा कारोबार भएको थियो।
सेयर कारोबार मापक नेप्से 31.43 अङ्कले घट्दा 4 अर्ब 76 करोड 2 लाख रुपियाँ बराबर कारोबार भएको छ। अघिल्लो कारोबारको तुलनामा आज कारोबार रकम बढेको हो। हिजो नेप्से 5.60 अङ्कले घट्दा 4 अर्ब 27 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। कारोबारको सुरुवाती समयमा 2626.62 बिन्दुबाट सुरु भएको कारोबार विभिन्न उतार चढावका बीच बिहिबार आज 2596.82 बिन्दुमा पुगेर बन्द भएको छ। त्यस्तै कारोबारमा आएका 310वटा कम्पनीको 98,32,308 किता सेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानले आफ्नो व्यापारिक संस्थालाई ब्यालेस्टिक क्षेप्यास्त्र कार्यक्रममा संलग्न भएको आरोपमा प्रतिबन्ध लगाउने अमेरिकी निर्णय दुर्भाग्यपूर्ण र पक्षपाती भएको प्रतिक्रिया दिएको छ। अमेरिकाले आफ्ना चार संस्थालाई प्रतिबन्धका लागि सूचना जारी गरेपछि पाकिस्तानको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै त्यस्तो प्रतिक्रिया दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पाकिस्तानद्वारा जारी विज्ञप्तिमा अमेरिकाको सो कदम शान्ति र सुरक्षाको लक्ष्य विरुद्ध रहेको उल्लेख छ। प्रतिबन्धले सैन्य असन्तुलन बढाउने दावी गर्दै पाकिस्तान सरकारले अमेरिकाको दोहोरो मापदण्ड र अनुचित अभ्यासले उसकै विश्वसनीयतामा असर पार्ने टिप्पणी गरेको छ। उता अमेरिकी अधिकारीहरूले भने लामो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्रबाट ठूलो मात्रामा विपत्ति मचाउने भएकाले प्रतिबन्ध लगाइएको दावी गर्दै आएका छन्।
रुसी सेनालाई सघाउन गएका कम्तीमा 100 उत्तर कोरियाली सैनिक रुस युक्रेन युद्धमा मारिएको दक्षिण कोरियाले दावी गरेको छ। त्यहाँको गुप्तचर एजेन्सीले संसदलाई जानकारी दिएपछि पत्रकारहरूसँग दक्षिण कोरियाका सांसद ली सुङ कोनले युद्धमा अन्य 1000 उत्तर कोरियाली सैनिक घाइते भएको बताउनु भएको हो। सांसद लीका अनुसार युद्धमा उच्च पदस्थ सैन्य अधिकारीहरू पनि हताहत भएका छन्। नौलो भूभाग र ड्रोन युद्धबारे अनभिज्ञ हुँदा उच्च पदस्थ सैनिकहरू पनि हताहत भएको सांसद लीला उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसअघि उत्तर कोरियाली सैनिक रुस युक्रेन युद्धमा हताहत भएको प्रतिवेदन साताको सुरुमा पहिलो पटक सार्वजनिक भएको थियो। अमेरिकाको रक्षा विभागले रुस युक्रेन युद्धमा सयौंको संख्यामा उत्तर कोरियाको सैनिक मारिएको खुलासा गरेका थिए।
अब खेल प्रसङ्ग। मलेसियामा जारी एसीसी अन्डर-19 महिला एसिया कप क्रिकेटमा नेपाल र श्रीलङ्का बीचको सुपर फोरको खेल वर्षाका कारण नतिजाविहीन भएको छ। नेपाल र श्रीलङ्का बीचको आज भएको खेल वर्षाका कारण नतिजाविहीन भएपछि दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। नेपालले समूह ए को उपविजेता बन्दै सुपर फोरमा स्थान बनाएको थियो। क्वालालम्पुर स्थित बायोमास ओभल क्रिकेट मैदानमा टस जितेर बलिङ गरिरहेको नेपालले पहिलो ओभरको समाप्तिमा एक विकेट लिएर एक रन खर्चेको अवस्थामा भारी वर्षा सुरु भएको थियो। नेपालले सुपर फोरको अर्को खेलमा भोलि बङ्गलादेशसँग खेल्नेछ। नेपाल, भारत, श्रीलङ्का र बङ्गलादेशले सुपर फोरमा स्थान बनाएका हुन्। सुपर फोरमा अर्को समूहबाट आएका दुई टोलीसँग खेल हुनेछ। सुपर फोरको शीर्ष दुईमा रहने टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको फाइनल खेल आगामी आइतबार हुनेछ। एसियाबाट अन्डर-19 महिला विश्वकपमा छनौट भएकाले नेपालले एसिया कपमा मौका पाएको हो। अन्डर-19 महिला विश्वकप आगामी वर्षको जनवरीमा मलेसियामा नै आयोजना हुँदैछ। विश्वकपमा नेपाल, अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्डसँग समूह डीमा परेको छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।